नेपालको तराई क्षेत्रको सुन्दरता र सांस्कृतिक विरासतलाई समेटिएको सर्लाही जिल्लाको बागमती नगरपालिकामा अवस्थित भरत ताल आज एउटा पर्यटकीय आकर्षकको रूपमा विकसित भएको छ। यो ताल मात्र पानीको स्रोत होइन, बरु स्थानीय जनताको सपना, सङ्घर्ष र सफलताको प्रतीक हो। 121 बिघा क्षेत्रफलमा फैलिएको यो तालले प्राकृतिक सुन्दरता र मानवीय उद्यमको अद्भुत समन्वय प्रस्तुत गर्छ। आजको यस भिडियोमा हामीले भरत तालको बारेमा एउटा डकुमेन्ट्री भिडियो बनाउने प्रयास गरेका छौँ। प्रस्तुत छ the Bharat Tal special documentary. 121 बिघा क्षेत्रफलमा फैलिएको र करिब 35 फिट गहिरो यो ताल आज नेपालको एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिनिँदैछ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल अहिलेको अवस्थामा भरत ताल भइसकेको छ। यस तालको नामाकरण स्थानीय नेता भरत कुमार थापाको नाममा गरिएको हो। उनको दूरदर्शी सोच र समर्पणले नै यो तालको निर्माण सम्भव भयो। सुरुमा यो ठाउँ खाल्डो मात्र थियो, तर स्थानीय जनताको सहयोग र सरकारी प्रयासले यसलाई एउटा सुन्दर तालमा परिणत गरियो। आज यो तालले सर्लाहीको पहिचानलाई नयाँ उचाइ दिएको छ।
चाहिँ ताल निर्माण गरौँ भनेर चाहिँ सुरुवात गरियो र सुरु सुरुमा चाहिँ अब यो सक्सेस हुन्छ हुँदैन विभिन्न क्रिया प्रतिक्रियाहरू आयो, तर पनि हामीले निरन्तर यो सम्भव छ भनेर निर्माण गऱ्यौँ र आजको यो दिनसम्म आइपुगेको छ। बागमती फिसर पन्ड भनेर माछा पोखरी भनेर चाहिँ सुरुवात गरेको हो, तर यसले अटोमेटिक तालको स्वरूप लिइसकेपछि पालिकाभित्र यस्ता वेस्टेज जमिनहरू कति छ, कहाँ कहाँ छ, त्यसको सम्भावनाहरू के के छ भनेर त्यो अनुसन्धान गरिसकेपछि यो एरियालाई चाहिँ ताल निर्माण गरौँ भनेर चाहिँ सुरुवात गरियो।
भरत ताल आज नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँ आउने पर्यटकहरूले मोटर बोट, जेट बोट र पाइडल बोट जस्ता विभिन्न वाटर स्पोर्टको आनन्द लिन सक्छन्। विशेष गरी गर्मीयाममा यहाँको मौसम राम्रो हुने भएकोले धेरै पर्यटकहरू आउने गर्छन्। तालको किनारमा बनेका पार्क, फुलबारी र पिकनिक स्पटले यसको सौन्दर्यलाई अझ बढाएका छन्। भरत ताल भारतसँगको सिमानाबाट नजिक भएको कारण भारतीय पर्यटकहरू समेत दिनहुँ यहाँ आउने गर्छन्। गर्मी महिनामा यहाँको चिसो हावा, डुङ्गा सैर र प्राकृतिक सुन्दरता अत्यन्तै रमणीय लाग्दछ। 2078 सालको वैशाखदेखि यहाँ मोटर बोट सेवा सुरु गरिएको हो, जसले ताल भ्रमणको अनुभवलाई नयाँ उचाइमा पुर्याएको छ। त्यस्तै 2078 सालको असार 24 गते नेपालको पहिलो जेट बोट सेवा यहाँ सुरु भयो। 35 जनासम्म अट्ने यो उच्च गतिमा चल्ने जेट बोटले रोमाञ्चक माहौल सिर्जना गर्छ। केवल 150 रुपियाँमा मोटर बोटको सैर गर्न सकिन्छ भने जेट बोटको यात्रा करिब 15 देखि 18 मिनट लामो हुन्छ। पानीमा तैरिरहेको बेला तपाई हाँसरा जातका बतखहरू पनि देख्न सक्नुहुन्छ, जसले तालको जैविक विविधता झल्काउँछ। वसन्त ऋतुमा भरत ताल झन सुन्दर देखिन्छ। ताल वरिपरि हरियाली, पार्कहरू, फुलबारीहरू र विश्राम स्थलहरू विकास गरिएका छन्। यहाँ पिकनिक, फोटोग्राफी, प्राकृतिक अध्ययन र बोटिङहरू जस्ता धेरै प्रकारका मनोरञ्जनहरू गर्न सकिन्छ र त्यही कारणले गर्दा यहाँ हजारौँ पर्यटकहरू आउने गर्छन्। ताल जैविक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। हिउँदको मौसममा प्रवासी चराहरू यहाँ आउने गर्छन्।
अब यहाँका स्थानीयहरूले यहाँ माछा पाल्ने पनि योजनाहरू अगाडि बढाइरहेका छ। यी सबै प्रयासले भरत ताललाई अध्ययन र अनुसन्धानको केन्द्र बनाउने दिशामा अघि बढाइरहेका छन्। सांस्कृतिक दृष्टिले पनि यो ताल महत्त्वपूर्ण छ। विभिन्न चाडपर्वहरू जस्तै तीज, छठ र विशेष पूजाहरू यहाँ सम्पन्न हुने गर्छन्। यसले समुदायमा धार्मिक एकता र वातावरणप्रति श्रद्धा समेत झल्काउँछ। तर प्राकृतिक सौन्दर्यसँग यहाँ चुनौतीहरू पनि छन्। बर्सातमा भरतले बनाएको बाँध र रेलवेबाट सर्लाहीमा बाढीको खतरा बढ्ने गर्छ। यसका लागि स्थानीय प्रशासन, नेपाली सेना, रेड क्रस र स्वयंसेवकहरूले उद्धार तालिम, मोटरबोट तयारी र एम्बुलेन्स सेवा सञ्चालन गरेका छन्। ताललाई सुरक्षित राख्न बाँध मर्मत कार्य पनि भइरहेको छ। विकासको हिसाबले यो ताल विशेष स्थानमा छ। ताल नजिकै निर्माण भइरहेको पूर्व पश्चिम रेलमार्ग र निजगढ फास्ट ट्र्याकले भविष्यमा यहाँको पहुँचलाई झन सहज बनाउनेछ। पूर्वाधारले काठमाडौँदेखि भरत तालसम्मको दूरी अब 2 घण्टामै काटिनेछ। यसको प्रत्यक्ष फाइदा मधेस पर्यटन र व्यापार क्षेत्रलाई पुग्नेछ। ताल नजिकै धार्मिक र ऐतिहासिक स्थलहरू पनि छन्, जस्तै बराह मन्दिर, घुर्मी बजार, लालबन्दी किल्ला आदि। यस्ता स्थलहरूले भरत तालको पर्यटकीय मूल्यमा थप गहिराई दिन्छन्। भरत ताल पुग्न सहज छ। काठमाडौँबाट करिब 192 किलोमिटर टाढा रहेको यो तालमा बस वा जीप प्रयोग गरेर पुग्न सकिन्छ। स्थानीय बसहरू कलङ्की, जोरपाटी र गौशाला हुँदै दैनिक छुट्छन्। यदि तपाईँ निजी सवारी प्रयोग गर्नुहुन्छ भने केवल 5 देखि 6 घण्टामै ताल पुग्न सकिन्छ। सर्लाहीबाट तालसम्मको यात्रा रमणीय गाउँ र हरियाली खेतबारी हुँदै जान्छ। यहाँ पर्यटकहरूका लागि पर्याप्त होटल, रेस्टुरेन्ट र होमस्टेहरू छन्। यी स्थानहरूमा स्वादिलो मधेसी खाना पाइन्छ। नेपाल पहाड, हिमाल र नदीहरूको देश हो, तर यो तराईको एउटा सामान्य ताल आज असाधारण बनिरहेको छ। यो केवल पानीको सतह होइन, यो समुदाय, संस्कार, प्राकृतिक र भविष्यको प्रतिबिम्ब हो। यदि तपाईँ पनि कन्फ्युजनमा हुनुहुन्छ कहाँ घुम्ने, कहाँ मनोरञ्जन गर्ने, त्यस्तो ठाउँ कहाँ छ भन्ने, हजुरहरूको लागि भरतताल एउटा गन्तव्य हुन सक्छ। हजुरहरूले यदि शान्तिको अनुभव गर्न चाहनुहुन्छ भने वा नेपाली संस्कृति र प्राकृतिक विविधता निहाल्न चाहनुहुन्छ भने एकचोटि भरतताल अवश्य नै भिजिट गर्नुहोला। यहाँ हरेक छालसँग आशा बग्छ, हरेक मुस्कानमा स्वाभिमान छ। यो छ सर्लाहीको शान भरतताल।